कार त जुत्ता चप्पल नलाइदिनु होला।
भएको छ। बेलुका मेरो चुडामणि ढुङ्गेल गुरु र अग्नि आचार्य प्रकाश भट्ट गुरु र जेलनाथ ढकाल गुरुले भन्नुहुनेछ हजुरहरूलाई पितृको फोटो कहाँ राख्ने, के गर्ने भनेर। त्यही बेलामा पितृ सङ्कल्प गर्नुपर्छ र भोलिबाट पितृ अखण्ड हवन। हजुरहरूले त्यो अगाडि अटो राख्दाखेरि साइड लगाएर राखिदिनु होला है। अटो बाटोमा नराख्नु, बाटो हटाएर मिलाएर राखिदिनु होला है।
आजको श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ यस 13 नम्बर बनस्पतिमा हुन गइरहेको कार्यक्रमका प्रमुख अतिथि माननीय श्री एकलाल श्रेष्ठज्यू आइसक्नुभयो। उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् शङ्कर मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहर। श्री चते लक्ष्मी च पत्न्या बहुरात्र पार्श्वे नक्षत्राणि रूपमस्फुटो व्यातुमि सानी साणा ममै साणां सर्वलोका ममै साणां। हस्, धन्यवाद। सम्पन्न भएको छ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जय राधे श्री राधे, राधा गोविन्द भगवानको।
मूल संयोजक समितिका कोषाध्यक्ष श्री कृष्ण दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि म धन्यवाद दिँदै स्वागतम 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 भन्दै जान चाहन्छु। धन्यवाद।
यसमा केही आफ्नो विचारहरू राखिदिनु हुनुको लागि आजको विशिष्ट अतिथि श्री ललित घलानज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
म यो आज जुन हिसाबले यो सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुन गइरहेको छ, यसको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। मैले थाहा पाएअनुसार यहाँ भगवान शिवको मन्दिर, कालेश्वर मन्दिर निर्माण गर्ने, त्यसै गरी बुद्धको पनि मूर्ति स्थापना गर्ने, एउटा धार्मिक हिसाबले चाहिँ यो ठाउँ निर्माण गर्ने, अर्थात् चाहिँ एउटा धार्मिक ठाउँ स्थापना गर्ने हिसाबले जुन पहल गर्नुभएको छ, यो निश्चित रूपमा चाहिँ सफल हुनुहुनेछ। मैले सुनेको अब पहिले एकजना हाम्रो यहाँको गुरुबालाई सपनामा चाहिँ दिइसकेपछि अनि पछि त्यो चाहिँ ठाउँबाट के मूर्ति लिएर आएर यहाँ स्थापना गरेको भन्ने कुरा सुनि। चाहिँ आस्थाको हिसाबले यहाँ बेला बेलामा पूजा अर्थात् चाहिँ मेला पनि लाग्छ, बेला बेलामा होइन, तपाईँको चाहिँ यहाँ मेला लाग्छ, हरेक वर्ष लागिरहेको छ र तपाईँहरूले एक हिसाबको यहाँ चाहिँ पर्व पनि मनाइरहनु भएको छ। मैले एउटा अर्को कुरो पनि सुनेको छु, यो बनस्पतिको विशेष गरी यहाँ ठुलो जनसमुदाय छ, सायद अब चाहिँ 2052 सालमा त 400 को घरधुरी भनेको थियो, अहिले त मैले सुनेअनुसार चाहिँ अब 800 भन्दा नि बढी भइसक्यो भन्ने सुनेको छु घरधुरी, अर्थात् चाहिँ 1000को हाराहारीमा पुग्यो होला। र कुष्माण्डको चाहिँ मन्दिर स्थापनाको लागि पनि यहाँको चाहिँ ठुलो then छ अरे भन्ने सुनेको छु होइन। अर्थात् चाहिँ यहाँको घर परिवारहरूको जनसमुदायहरूको जसरी माया भयो त्यो हिसाबले चाहिँ त्यो कुष्माण्ड त्यो हिसाबले स्थापना भयो भन्ने कुरा सुनिसकेपछि ओहो, बनस्पतिको छुट्टै चाहिँ ऊ रहेछ, अर्थात् चाहिँ योगदान रहेछ, लगान रहेछ। किनकि आफ्नो माया आफ्नो आस्थाले तपाईँले जुन धार्मिक हिसाबले सहयोग गर्नुभएको छ यसलाई पनि सहयोग पुग्छ। र अन्य हिसाबले यहाँको चाहिँ सामाजिक सङ्घ संस्थाहरू, परोपकारी मन या तपाईँ शिव भक्तहरू भनौँ अझ होइन, बुद्ध भगवान्को चाहिँ अब भक्तहरूले यो मन्दिर स्थापना गर्नुहुनेछ भन्ने आशा लिएको छु। र शिव र चाहिँ बुद्धको चाहिँ अलिकति सम्बन्ध छ है, किन भन्दाखेरि तपाईँहरूले कतिको जान्नुभएको छ, हामी यहीँ मकवानपुरमा रिखेश्वर भन्ने ठाउँ छ, त्यसलाई चाहिँ अब हिन्दूहरूले शिवको भगवान्को रूपमा पूजा गर्ने गर्छ र बुद्धिस्टहरूले चाहिँ अब तपाईँको गुरु रिम्पोछेको नामबाट पूजा गर्ने गर्छ, एकै ठाउँमा हो। अनि उता चाहिँ अब हाम्रो चाहिँ पूर्वमा छ होइन, त्यो हलेसी भन्ने महादेव छ, त्यहाँ बुद्धिस्टहरूले चाहिँ रिम्पोछेलाई मान्छ, अनि त्यसपछि बुद्धिस्टहरूले चाहिँ हिन्दूहरूले चाहिँ त्यसरी मान्ने, एउटै ठाउँलाई शिव र बुद्धलाई चाहिँ एकै ठाउँमा पुज्ने चलन पनि छ। भनिसकेपछि यहाँ जुन हिसाबले मन्दिर स्थापना गर्न खोज्नु भएको छ त्यसको छुट्टै एक किसिमको छुट्टो महत्त्व छ त्यसमा चाहिँ। र म शिव भगवान्को कुरामा चाहिँ अलिकति, हुन त गुरु अगाडि धेरै भन्न त जरुरी छैन, म अलिकति भन्न चाहन्छु। भगवान् शिव चाहिँ तपाईँको हिमाली भेगमा चाहिँ होइन बेसी कैलाश भन्ने छ नि त चलन होइन, हाम्रो नेपाल त फेरि हिमालै हिमाल भएको, भगवान् राम कृष्णको चाहिँ तलतिर कुरा आउँछ, भगवान् शिवको चाहिँ तपाईँको मास्तिरको हिमाली भेगको कुरा आउँछ क्या धेरै। भगवान् शिवको चाहिँ अब तपाईँको सतीसँगको बिहेको कुरा आउँदाखेरि पनि, पार्वतीसँग बिहेको कुरा आउँदाखेरि पनि पार्वती पनि तपाईँको हिमालको छोरी, यस्तो कुराहरू आउँछ कि। अनि भगवान् शिव चाहिँ तपाईँको संहारक भन्ने कुरा छ, ए संहारक गर्ने अर्थात् चाहिँ तपाईँको चाहिँ ध्वंस गर्ने हुन्छ नि त, कसैले चाहिँ के भन्छ नराम्रो गर्यो भनेदेखि ध्वंस गर्नलाई भगवान् शिवको रूपमा लिइन्छ। पालनहारको चाहिँ विष्णुलाई लिने चलन छ, ब्रह्मलाई सृष्टिकर्ता भन्ने चलन छ। भगवान् शिव चाहिँ फेरि एक हिसाब फेरि यस्तो पनि हो कि तपाईँको चाहिँ अब भोले भण्डारी भन्ने चलन छैन, भगवान् शिव त्यस्तो किसिमको। र अब हामी सबैलाई थाहा छ भगवान् शिवको चाहिँ गलामा चाहिँ होइन अब बिख होइन भन्ने कुरा पनि छ। भन्नाले समुद्र मन्थन गर्दाखेरि चाहिँ निक्लिएको बिख सेवन गर्नुभएको। एकचोटि पार्वती माताले सोध्नुभएछ, सबै देवताहरू चाहिँ अमृत खाने, मेरो श्रीमानलाई चाहिँ अब बिख खुवाउने हुन त उहाँहरूलाई तपाईँको चाहिँ अब त्यो नहुने होला। अनि त्यसपछि गएर चाहिँ मैले सुने है, अब कति सत्य हो। अनि पार्वतीले चाहिँ मेरो ठाउँ चाहिँ कहाँ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ तिम्रो ठाउँ चाहिँ भनौँ न भगवान् शिवले मेरो मन हो नि त भनेर बिख खाइसकेपछि चाहिँ तपाईँको अब मेरो शरीरभरि जान्छ, म पनि चाहिँ अब खतम भइहाल्छु नि भन्ने कुरा गरे अरे। अनि उहाँले चाहिँ अब माथि, म माथि के भन्छ शरीरमा जान दिन्न, म चाहिँ यहीँ राख्छु अनि अथवा घाँटीमा राख्छु भनिसकेपछि अनि त्यसरी बचाएको भन्ने कुरा पनि छ कि। त्यो हिसाबले हेर्दाखेरि यति धेरै चाहिँ अब होला कि एकचोटि त तपाईँको शिवले चाहिँ उसलाई रावणलाई आफ्नै श्रीमती दिएर पठाएछ होइन, सुन्छु नि होइन। पार्वती मागेछ हाम्रो चाहिँ रावणले विश्वको सुन्दरीको भन्दाखेरि अब पार्वती माग्न गएछ अनि उहाँले दिइहाल्नु भएछ। अनि विष्णुले चाहिँ ओहो शिवले चाहिँ अब तिमीलाई तिम्रो उसको बुढी दिन्छ, विष्णुले त चाहिँ मोहिनी अवतार लिने नि त दिन्छ, उसको चाहिँ अब सक्कली चाहिँ त्यहाँ राखेर नक्कली दिएर पठाएको भनेर होइन। अनि फेरि चाहिँ अब सक्कली चाहिँ अब फिर्ता गरेर नक्कली लिएर गएको भन्ने पनि छ। एकचोटि तपाईँको चाहिँ भस्मासुरले चाहिँ भगवान् शिवलाई वर माग्न पुगेछ अरे कि, अब दिइहाल्ने वर फेरि माग्ने बित्तिकै अनि त्यसो गरेर यस्तो वर दिएछ कि भस्म गर्ने होइन, जसले हात राख्ने भस्म गर्ने। अनि भगवान् महादेवलाई पनि त्यही युज गर्न खोज्दाखेरि विष्णु यस्तो यस्तो किसिमको चाहिँ कुराहरू आउँछ। र अर्को कुरा, र यो चाहिँ अब जहिले पनि दानव र देवताको कुरा छ यहाँ। दानवहरूलाई चाहिँ के भन्छ सञ्जीवनी मन्त्र दिने चाहिँ शिव हो, फेरि शुक्राचार्य मार्फत सञ्जीवनी मन्त्र। देवताहरूलाई त अमृत भयो, कहिले नमर्ने भयो, दानव त चाहिँ सिद्धिने भयो। जहिले पनि हाम्रो मनमा त अब चाहिँ नकारात्मक र सकारात्मक हुन्छ, नकारात्मक जहिले पनि नराम्रो गर्छ भन्ने छैन फेरि, त्यो दुइटै फेरि त्यो चाहिँ संसारको लागि चाहिन्छ। त्यो कारणले गर्दाखेरि भगवान् शिवले देव के भन्छ तपस्या गरिसकेपछि शुक्राचार्यले चाहिँ अब सञ्जीवनी मन्त्र अथवा के भन्छ बुट्टी दियो या चाहिँ अब ऊ दियो होइन। अब जति पनि राक्षस मर्छ छरिसकेपछि अब फेरि जिउँदो हुने यस्तो किसिमको चाहिँ अब दिन सक्ने चाहिँ भगवान् शिव के, त्यो हिसाबको सबैले समान, देवतालाई पनि उस्तै दानवले पनि उस्तै, जसले चाहिँ अब तपस्या गर्छ। रावणको पनि कुरा छ होइन, यसमा धेरै कुरा छ, अब गुरुहरूको कुरा छ। त्यो कारणले गर्दाखेरि भगवान् शिवप्रतिको आस्था, सोमबार होइन व्रत बस्ने कुरा छ, साउन महिनाभरि तपाईँको चाहिँ होइन अब व्रत बस्ने कुराहरू पनि छ। त्यो किसिमको चाहिँ परम्परा हाम्रो नेपाली समाजमा रहेको छ। त्यस्तै किसिमले यहाँ तपाईँको चाहिँ कालेश्वर मन्दिरको चाहिँ अब स्थापना गर्ने जुन हिसाबले कुरा गर्यो, कालेश्वर भनेर चाहिँ त मलाई लाग्छ चाहिँ अब काल भने चाहिँ हाम्रो तिन काल हुन्छ क्या होइन गुरु, तिन कालकै चाहिँ अब देवता भनेको थियो खासमा। अब चाहिँ भविष्य, वर्तमान र चाहिँ अब भूत, तिनटै कालको चाहिँ देवता भगवान् चाहिँ तपाईँको आज चाहिँ अजन्मा भन्छ नि होइन, कहिले जन्म हुँदैन भन्छ भगवान्को होइन, मृत्युञ्जय भन्छ भगवान् शिव चाहिँ कहिले पनि मर्दैन भन्ने पनि छ। यस्तो कुराहरू छ कि। अनि भगवान् शिव चाहिँ फेरि तपाईँको ब्रह्म विष्णु भन्दा पनि सिनियर भन्ने पनि चलन छ। यस्तो धेरै कुराहरू छ भगवान्को होइन। अब यो किसिमको चाहिँ सप्ताहमा धेरै कुराहरू आउला। यो मन्दिर जुन हिसाबले स्थापना गर्यो, यहाँ त चाहिँ अब एउटा मैले सुनेअनुसार चाहिँ पण्डित या झाँक्रीलाई सपनामा आयो, सपनामा आएर यहाँ मन्दिर स्थापना भयो। फेरि यस्तो कुरा चाहिँ किंवदन्ती चाहिन्छ फेरि भोलि गएर यो शक्तिपीठको रूपमा विकास गर्नलाई यसरी चाहिँ स्थापना भएको भन्ने कुरा जति स्थापित गर्दै जानुहुन्छ, भोलि त तपाईँको चाहिँ मान्छे आउनु पऱ्यो नि, ओहो त्यो त सपना दिएर आएको अनि यहाँ यसरी पाइएर चाहिँ स्थापना भएको भन्ने हुँदै जाँदाखेरि धेरै भक्तजनहरू आइपुग्ने, अनि त्यो जति धेरै स्थापना गर्दै गर्दै गइसकेपछि ठुलो चाहिँ अब धामको रूपमा विकास हुन्छ होइन। हामी सबै लागि परौँ। अहिले चाहिँ अब मुठी मुठी गरेर गर्दाखेरि लगानी गर्दा यो ठुलो बन्न सक्छ। भोलि चाहिँ अब विश्वभरि नै जुन हिन्दूहरू छ अथवा चाहिँ हामी चाहिँ ओमकार परिवार भन्नु एक हिसाबले भन्दाखेरि ओमकार परिवारहरूको चाहिँ सबै आएर हेर्ने पुज्ने अथवा चाहिँ अब गर्दाखेरि यो किसिमको चाहिँ अब भव्य स्थान बन्न सक्नेछ। तपाईँहरूले जुन स्थापना गर्नु अहिले दसैँ तिहारको मुखमा छ अहिले अलिकति चाहिँ अब तपाईँको चाडबाडले पनि हामीले च्यापिरहेको छ। यो बिचमा आँट गर्नुभएको छ। अनि यो चाहिँ अब मन्दिर व्यवस्थापन समिति यहाँको चाहिँ अब चाहिँ सिङ्गो पदमपोखरी भनौँ एक हिसाबले भन्दाखेरि 12 र 13 को टिम, विशेष गरी यहीँ बनस्पतिको टिम, तपाईँहरूले जुन हिसाबले चाहिँ आँट गर्नुभएको छ तपाईँहरूको आँटले सफलता पाउनेछ। हामी सबैले सहयोग गरौँ भन्ने कुरा राख्दै म चाहिँ अलिकति एउटा कामले बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि म अलि।
भयो ललितजी र हाम्रो एकलाल श्रेष्ठज्यू हाम्रो मान्यज्यूले भन्नुभयो र राम्रो कुरा एकदम यो हामीले ढुक्क लाग्यो। अब यहाँ अब हाम्रो जहिले पनि तपाईँको उज्यालो र उद्देश्य राम्रो बढ्दै जान्छ भन्ने आशा त उहाँले पनि जानकारी गर्नुभयो। र त्यसै गरी एउटा हिजो तपाईँको सपनाको लक्ष्यमा यहाँ हाम्रो एकजना गुरुबाले सपना देखेर योभन्दा 15 वर्ष 20 वर्ष 18 वर्ष अगाडि सपनाको क्रममा तल जङ्गलमा तपाईँको उहाँले स्थापना गर्नुभयो। म तपाईँको यहाँ परिबन्धक वनको कोष अध्यक्षमा थियो। कोष अध्यक्षको विधान हेर्दाखेरि, वनको विधान हेर्दाखेरि यस्तो माझ जङ्गलमा यस्तो राख्नु हुँदैन भन्ने कुराहरू रहेछन्। उहाँलाई मैले सल्लाह गरेर तब नै यहाँ स्थापना गर्यो। र यो स्थापना गर्ने बेलामा उहाँले यसो गरी तपाईँ समितिमा बस्दिनुहोस्, मलाई अलिकति टेवा दिनुहोस्, म यसमा आज पूजा यता उता गर्छु भन्नुभयो। अलिकति माटो थुपारेर राखेँ, त्यसमा कसैले पनि वास्ता व्यस्त गरेन। हाम्रो उपनगरपालिका हरिबल प्रमुख हुनुहुन्थ्यो, उहाँले मलाई यस्तो छ सर के गर्नु पर्यो भन्दाखेरि 1,50,000 रुपियाँ मलाई उहाँले डोनेसन दिनुभयो। त्यो लिएर मैले यहाँ यति मन्दिर तपाईँको 1,90,000को यो मैले निर्माण गरायो। त्यति मध्येमा अरू पैसा मैले हाल्यो 7,000। हाम्रो यहाँ बसन्तजीले धेरै तपाईँले मतलब किन भारी अरू कसैसँग नमाग्नु अहिले भनेर लौ शेरबहादुरजी भने उहाँले मलाई 7,000 रुपियाँ दिनुभयो। अरूसँग मैले कसैले पनि केही कुरा पनि चालेन, राखेको पनि छैन। अब मन्त्री साहेबहरूले उहाँ सरहरूले यस्तो भन्दाखेरि मेरो मनमा चाहिँ तपाईँ उच्च बढ्दै गएको छ भन्दाखेरि त्यो प्रसादमा त्यो बस्यो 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 बस्यो, आखिरी तपाईँको यहाँ कार्तिक पूर्णिमा मेला लाग्छ, केही छैन, रङझङ केही छैन। एकलाल श्रेष्ठज्यूलाई मैले सर यस्तो यस्तो भयो के गर्नु त भनेको, ल त ल भनेर उहाँले मलाई 10,000 रुपियाँ रातको बेलामा तपाईँको पुऱ्याउनु पठाउनु भयो उहाँको कार्यकर्तालाई। उहाँले ल्याइदिनु 10,000 रुपियाँ दिएपछि 5,000मा मैले तपाईँ यो मूर्ति किनेर ल्यायो, मूर्ति राख्यो, 300 रुपियाँ गाडी भएर गयो। हेर्नुहोस्, अरू बाँकी पैसाले मैले तपाईँको रङ रोगन झक्क पारेर तपाईँको अहिले उज्यालो देखेको छ। वर्षमा कार्तिक पूर्णिमा तपाईँको 2 दिनको मेला लागेको छ यहाँ। तैपनि हामीले यो दर्द गर्नु प्रकृत नसक्दा पनि यहाँको अभावहरू अलिकति जागरण भएको छैन र आफूसँग पुँजी नभएको कारणले मैले तपाईँको यो दर्द गर्नु पाएको छैन। अब यो समाजबाट नै उहाँहरूको एउटा आशीर्वादबाट नै तर यो अब हामी दर्द गर्नु प्रक्रियामा जान्छु भन्ने एउटा मलाई ढुक्क आश्वासन पनि भएको छ। उहाँ गुरुज्यूहरू यहाँ श्याम सुन्दरजीसँग, हाम्रो सन्दाबहादुर तिदौजीसँग तपाईँको भेटघाट भएर लिङ्क भएर तपाईँको उहाँले मलाई तपाईँको मेरो नाम दिनुभएछ सन्दाबहादुर तिदौले। उहाँ श्यामजीले तपाईँको गुरुजीले तपाईँको मलाई भेट गर्नु आउनुभयो, मसँग कार्यक्रम राख्यो, एकदम सल्लाह गर्यो। होस् हजुर, मेरो 5वटा टोल विकाससँग म समन्वय राख्छु, सल्लाह गर्छु, तब न म यो कुरा चल्छु हजुर। म एउटाको खोपीले सक्दैन हजुर। यो 50 सालको 20 साल बारी पिँढी लागेर यहाँ बसोबास गरेको ठाउँ नेपाल सरकारले एउटा केही पनि नकिनेर तपाईँको ताइवान सरकारले यो भूमि यो जग्गा पनि तपाईँको ताइवान सरकारले किनेर दिएर 50 सालको बारी पिँढीले तपाईँको दिएको यहाँ केही पनि सक्दैन, उपलब्ध गर्नु सक्दैन। यस्तो गर्दाखेरि हामीले के गर्नु सक्दैन, तपाईँले हामीले एक रुपियाँ दान गर्नु सक्दैन सर। हजुर पण्डित सर, मैले यस्तो भन्दाखेरि होइन हजुर, हाम्रो यो तपाईँको योजना हो, हामी यो गर्छु त्यो गर्छु, तपाईँहरू ढुक्कै बस्नु। तपाईँहरूले 5वटा टोल विकास मिलेर तपाईँहरूको यहाँको मिलेर तपाईँहरू हामीले यसको दिनुहोस्, सहयोग दिनुहोस्, हामी यस राम्रो हामी ढङ्गले सञ्चालन गरेर यहाँको बस्तीलाई यो परम्परादेखि आइरहेको रीतिथिति अनुसार तपाईँको मानेको तपाईँको धर्म अनुसार तपाईँको यहाँ भ्यायो सक्यो भनेदेखि तपाईँ यो कालेश्वर मन्दिर पनि हामी बुद्ध स्थापना गराउन सक्छौँ। तर यो परिस्थितिले तपाईँ यो के केले भ्याएन भनेदेखि मनमा मात्रै राख्नुहोस् हजुर, के गर्नु, यस्तो यस्तो हामी सल्लाह गरेर यो अगाडि बढाएको छु। हामी यो गाउँले तपाईँको यो कसैले पनि मनामुडी यसो गरी दान दक्षिण गरे पनि तपाईँको हामीले लाख पनि सम्झिन्छौँ। यति तपाईँहरूले दिनु सक्दैन भनेदेखि भोलि यहाँ बसेर तपाईँ धैर्य रूपले उहाँ पण्डितजीको तपाईँको कार्यक्रम भजनहरू सुनाइदिनु भनेर म अनुरोध गर्दैछु तपाईँको यो गाउँबाट। र त्यसो गर्दै अब हामी यो राम्रो ढङ्गले जानुपर्छ। एउटाले एउटाको कुरा एउटाले नकाट्ने, एउटा कुरा एउटाले नकाट्ने, सहयोग पुरेर जान्छु जान्नुपर्छ भन्ने एउटा हिक्क राख्नुपर्छ। हेर्नुहोस्, यहाँहरूलाई राम्रो ढङ्गले हामीले सहयोग दिनुपर्छ। स्वयंसेवाको साथीहरू, स्वयंसेवाको केटाहरू कहाँ जानुभएको छ, रक्सी खाएर तपाईँको विभिन्न खाएर बेलुका यहाँ नछिराइदिनु होला। तपाईँहरूको साथमा हाम्रो तपाईँको सुरक्षा यहाँ तपाईँको निकाय छ, सुरक्षा निकायसँग तपाईँहरू हिँडिदिनुहोस्।
यहाँ सुरक्षा दिनु गुरुजीहरूलाई एकदम राम्रो, एउटा केही सामान तलमाथि होला, हेर्नुहोस्, यो पनि तपाईँहरूले एकदम ध्यान पुर्याइदिनुहोस् होला। र यहाँ श्यामसुन्दर गुरुको गाउँमा तपाईँहरू कोही पनि पुग्नु भएको छ होला, छैन होला। श्यामसुन्दर गुरुको गाउँमा म पुगेको छु। दोलखा जिल्ला सरीकोटदेखि उता पुग्नुपर्छ, काठमाडौँ कोटेश्वरदेखि त्यो बेला म जाने बेला उहाँको घरमा जाने बेला तपाईँको 500 रुपियाँ भाडा थियो, अहिले 850 रुपियाँ भाडा छ कोटेश्वर जानलाई। उहाँको घरदेखि यहाँ आउने त 1500 रुपियाँ भाडा लाग्छ अहिले उहाँको घरदेखि यहाँ आउनलाई। यस्तो यस्तो गरेर उहाँहरू पनि यस्तो हाम्रो ठाउँमा हेर्नु भएर उहाँको एउटा कला देखाउनलाई, एउटा तपाईँको उहाँको गर्नुपर्ने कामहरू दायित्व गर्नुलाई आउनु भएको छ, ध्यान दिनुभएको छ भनेदेखि हामीले पनि अलिकति यसो एक हप्ताले तपाईँ यसो बसेर चाहिँ नि सहयोग नदिनु त, सहयोग दिनुपर्छ। अघि बिहानै एउटा कुरा आएको थियो, त्यो घर छेउमा मेरो घर अगाडि माया किन झुन्डाएको, यस्तो कुराहरू पनि छ। हेर्नुहोस् है, हो यो कुराहरूलाई हामी लिनु हुँदैन। राम्रो काममा राम्रो कुरा गर्नुपर्छ, नराम्रो काममा त हामीले एकदम हँसाउनेलाई हँसाउनुपर्छ भनेदेखि यो त राम्रो काम हो। यो भन्दै उहाँको ठाउँमा पुगेको छ, उहाँको तपाईँ सिङ्गरी भन्ने ठाउँमा उहाँको घर दोलखा जिल्ला, हेर्नुहोस् त्यो ठाउँमा म पुगेको छ। उहाँको घर छेउमा म तपाईँको धेरै त बसेँ, तपाईँको 10 दिन बसेँ, एकदम राम्रो ठाउँमा। यता पनि खोला एकदम व्यवस्था छ तपाईँको, यता खोला छ तपाईँको, यता छ भोटेकोशी, ठुलो भोटेकोशी, यता तामाकोशी छ तपाईँको, त्यहाँ पनि पुल छ तपाईँको, यता पनि पुल छ, यता पहाडी तारी तपाईँको झोलुङ्गे पुल छ। यहाँ तपाईँको अलि होचो ठाउँ भए पनि तपाईँको राम्रो ढङ्गले छ, तपाईँको त्यहाँ बसीबास एकदम राम्रो छ। त्यो ठाउँ मलाई रमाइलो लाग्छ। हो त्यस्तो ठाउँमा देखि उहाँ यस्तो धैर्य गरेर तपाईँको आउनु भएको छ। यो सबै काम राम्रो हुन्छ, राम्रो गर्नुपर्छ भने हामी सबै ढुक्क लिनुहोस्। हाम्रो तपाईँको संसदजीहरूले, हाम्रो तपाईँको जिल्लाकोहरूले, हाम्रो एकलाल श्रेष्ठजीले पनि जनताको मालिक हो, जनताको मालिक हो। जनतालाई तपाईँको विकास देखाउनु पर्ने, विकास दिनुपर्ने, विकास माग्नुपर्ने उहाँको दायित्व पनि हो। यो आशा राख्दै हामी सबैलाई यो कालेश्वर महादेवले र बुद्ध भगवानले र यो सबै यो शिवजीहरू तपाईँ यो विभिन्न फोटो छ, यहाँहरूले यो बस्तीलाई र हाम्रो गुरुजीहरूलाई, यहाँको उपस्थित अभिभावकहरूलाई सबैलाई रक्षा गरोस् भन्दै यो कार्यक्रम मैले अहिले यहाँ राख्दै बोल्नु परे पछि बोलाउँला। धन्यवाद।
हाम्रो आज 2081 साल भाद्र महिनाको 29 गतिबाट सुरु हुन गइरहेको हेटौडा उपमहानगरपालिका वडा नम्बर 13 बनस्पतिमा अवस्थित कालेश्वर मन्दिरको परिसरमा उनै कालेश्वर मन्दिरको संरचना तथा बुद्ध मूर्ति स्थापनाका लागि हुन गइरहेको यो श्रीमद भागवत महापुराणको हामी उद्घाटन सत्रबाट विश्राम लिएका छौँ। अब हामी विधिवत रूपमा श्रीमद भागवत महापुराणको कथा प्रवचन, सङ्गीतमय भजन कीर्तन, देवलीलाहरू भोलिबाट सञ्चालन हुने नै छ। र आज हामी केही समय विश्राम लिनेछौँ। त्यस पछाडि हाम्रो यहाँ मण्डप स्थापना गर्नुपर्ने हुन्छ। सप्ताह मण्डप विधिहरू छन्। पुस्तक अनुसार हामीले सप्ताह मण्डप बनाउने, तयार गर्ने र भोलि बिहान ठिक 7:30 बजेबाट हामीले मण्डप पूजा, व्यास पूजा, आरती, पुष्पाञ्जली, पाठ पारायण हाम्रो 3 चरणको कार्यक्रम हुन्छ। पहिलो चरण भनेको बिहान मण्डप पूजा, व्यास पूजा, आरती, पुष्पाञ्जली र पाठ पारायण हुन्छ। र त्यस पछाडि 11 बजेबाट हाम्रो कलाकार मित्रहरूको यस स्टेजमा आगमन हुनुहुनेछ, उहाँहरू बस्नुहुनेछ। त्यसपछि केही गुरु वन्दनाहरू, केही राष्ट्रिय धुनहरू बज्नेछन्, केही साङ्गीतिक धुनहरू बजिसकेपछि हामी आदरणीय परमपूज्य गुरुदेव र म पुनः यस व्यासमा आएर हजुरहरूलाई सङ्गीतमय प्रवचन अत्यन्तै सुमधुर सुरका धनी आदरणीय गुरुका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न सक्नुहुनेछ। र सँगसँगै म पनि पाठ पारायण लगायत विभिन्न क्रियाकलापमा सङ्गीतमय भजन कीर्तन, त्यसै गरी सम्मान, विभिन्न जे जे पर्छ त्यो हामी अगाडि बढाउँछौँ भोलि। र त्यो ठिक 4:30 बजेको समयदेखि 5 बजेको समयभित्र हामी आरती पुष्पाञ्जली सक्छौँ। र फेरि 2 घन्टा, 1.5 घन्टादेखि 2 घन्टाको समय हामीलाई विश्राम गर्ने समय हुन्छ। हामी 7 बजे बाट पुनः यस स्टेजमा आएर बेलुकीको सन्ध्याकालीन कार्यक्रम एक अध्याय महात्म्य कथा पाठ पारायण सङ्गीतमय भजन कीर्तन केही सत्सङ्ग केही ज्ञान मञ्चका प्रश्न उत्तरहरू पनि हामी हजुरहरूको बीच रमाइला रमाइला ज्ञान मञ्चका कुराहरू पनि प्रस्तुत गर्नेछौँ भने र आदरणीय कलाकार मित्रहरूबाट सङ्गीतमय भजन कीर्तनहरू प्रवचन साथै देवलीलाहरू हुनेछ। बेलुकीको तेस्रो चरण, तिनवटा चरण हामीले एक दिनमा तीन चरणको कार्यक्रम यसरी विभाजन गरेर कार्यक्रमहरू गर्छौँ र हजुरहरूलाई यो जानकारी होस् भन्नका लागि र सकभर हजुरहरू सातै दिन आएर यो अवसर हो, अवसर आउँछ पर्खिँदैन, बग्यो खोलो फर्किँदैन, मौका आएको नगुमाउनु होला। अत्यन्तै महत्त्वपूर्ण समय पनि छ, किनभने यो अहिले असोज महिना का भदौ महिनाको बिचमा त्यति खेतीपातीको कामहरू पनि सकिएको छ, सबै मिलेको छ